यसरी हाम्रो विज्ञान शाखाका शिक्षक लक्ष्मीकान्त कडे सरको सहायताले हाम्रा साथीहरूले विज्ञानका धेरै प्रविधिहरू तयार पार्नु भएको छ। कृपया हजुरहरूले भरे समय मिलाएर त्यो पनि हेरिदिनु हुन अनुरोध गर्दछु। र अब भने हामी कसलाई बोलाउँदैछौँ साजन?
मारुनी टोलीलाई हजुर। आकाशैको कालो बादल भन्ने गीतको बोलमा नृत्य गर्न आउँदै हुनुहुन्छ साथीहरू यमुना गुरुङ, सुस्मिता गुरुङ, मेघा गुरुङ, मनिषा गुरुङ, प्रिया गुरुङ, विपना गुरुङ, प्रशंसा गुरुङ, जीवन गुरुङ, सन्तोष गुरुङ र वर्ष गुरुङ। यो नृत्यलाई स्वीकार्नुहोला।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
माइती राजा सम्झिआयो, माइती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै,
मरिन्छ कि बाँचिन्छ लैलै,
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै,
जुनी जुनी साँचिन्छ लैलै।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, केही मिठो सम्झनाले, केही मिठो सम्झनाले, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि आफ्नै गाउँको पानी रसिलो।
र अब भने हामी हजुरहरूको माझ प्रस्तुत गर्दैछौँ बालकको सुनौलो भविष्यमा अभिभावकको भूमिका विषय नाटक र नाटकमा भाग लिने पात्रहरू हुनुहुन्छ प्रभातको भूमिकामा लक्ष्य गुरुङ।
आज पहिलो दिन।
मम्मी मम्मी, खै कि मलाई पास भएपछि आइफोन किनिदिन्छु भन्नुभयो होइन? खै त अहिलेसम्म आएको? छिटो बाबालाई फोन गर्नु त।
अरे ऊ त बाबाले पठाइसक्नु भएको छ के, मान्छे आइपुग्न मात्र बाँकी छ।
ह्या, मान्छेले यहाँ कस्तो चलाउनु लागिसक्यो, यतै किनिदिने हुन्थ्यो नि बरु।
यताको राम्रो हुँदैन के, खै बुझेको?
ह्या, म त फोन नआएसम्म स्कुल पनि जाँदिनँ त्यसो भए।
मासु ल्याउने मान्छे पर्सि आइपुग्छ भनेको छ। अहिलेलाई स्कुल जाऊ, बरु म तिमीलाई खाजा खान 500 दिन्छु, टन्न तिमी पनि खाऊ, साथीलाई पनि खुवाउ न ल।
खाइदिन।
Good morning, class. Good morning, sir. How are you, class?
We are fine, thank you, sir. And how are you, sir?
I am also fine. Please sit down.
Thank you, sir.
Okay, सबैजनालाई धेरै धेरै बधाई छ है, सबैजना पास भएर आएको हुनाले। कस्तो फिल भइरहेको छ त नयाँ क्लासमा?
एकदम ठिक छ सर।
ल, आज चाहिँ पहिलो दिन, खासै धेरै विद्यार्थी पनि आएको छैन। नयाँ बुक कस्तो लागिरहेको छ त नि?
राम्रो छ।
बुकहरू छलफल गरिराख्नु अनि नबुझेको के छ भने सोध्नु। अहिले चाहिँ हामी अलिकति म्यानेजमेन्ट गर्नु छ। हजुरहरू हल्ला नगरिकन यो बुकहरू कन्सल्ट गर्दै बस्नु है।
Okay sir.
Thank you class.
Thank you sir.
अहिले विद्यालयको खाजा खाने समय भएको छ। कक्षामा केही विद्यार्थीहरू खाजा खाँदैछन् भने केही विद्यार्थीहरू बाहिर निस्किएका छन्।
हो केटा हो, आइज खाजा खान। आज दाइसँग टन्न पैसा छ, बरु के खाने हो? अर्डर गर, अर्डर।
वाह, दाइको सङ्गत गरेपछि त यस्तै हो कि, बेला बेलामा यस्तै हुन्छ कि, मोमो खाने दाइ, मोमो ए मोमो।
साथी हो, आज त दह्रो दौड्नुपर्छ है।
ओए, के अरेको? खाजा त कहिले खाने होइन, खालि हामीले खाएको हेऱ्यो बस्यो।
अन्त है, अन्त कहिले नि खाजा खान्न त।
हो त भने, जहिले हामीले खाएको हेर्छ नि।
लुगा हेर्न है, लुगा 10 ठाउँमा टालेको छ यार।
मैले कहाँ हेरेको छु त? तिमीहरू खुरुखुरु आफ्नो खाजा खान।
के रे ओ, के रे? तैँले सिकाउनु पर्छ? तैँले त पाइ पो खान्छस् त। हेर त यता बढी भन्दो रहेछ, आइज ठोकेर यसलाई।
ओइ ओइ, किन झगडा गरेको तिमीहरू? झगडा नगर, सर आउनु भएको छ।
के भयो के भयो यहाँ? के को हल्ला खल्ला हो यहाँ? यिनीहरू त झगडा पो गरेछ क्या हो? को को हो झगडा गर्ने? ल हिँड हेड सरको अफिसमा। एक्सक्युज मी सर, यो दुईजना माथि क्लासमा झगडा गर्दै रहेछ सर।
को को हो खै झगडा गरेको?
प्रभात र रवि सर।
ल भन, किन झगडा गर्यो तिमीहरू? यो प्रभात पनि हो?
होइन सर, मलाई उनीहरूले खालि के के भन्छ नि, आज पनि जिस्काइरहेको थियो।
नो सर, उसले हामी खाजा खाँदा बेसरी हेर्छ, नहेर भन्दा पनि मान्दैन बा।
होइन सर, मैले हेरेको पनि थिएन, खालि किन हेरेको भनेर सधैँ पिट्छ मलाई।
अनि तिमीहरूलाई हेर्दैमा के हुन्छ त? एउटै कक्षामा पढ्ने साथीहरू भएर पनि मिलेर बस्नु पर्दैन? स्कुलमा झगडा गर्न सिकाउँछ तिमीहरूलाई?
ओके, भोलि स्कुल आउँदा दुवैले आफ्नो प्यारेन्ट्स लिएर आउनु है।
भोलिपल्ट दुवैजनाले आफ्नो आफ्नो आमालाई लिएर आउँछन्। प्रभातको आमा केही डराएको जस्तो देखिन्छन् भने रविको आमा मोबाइलमा कुरा गर्दैछिन्। दुवैजना हेडमास्टरको अफिसमा हेडसरलाई कुर्दैछन्। यत्तिकैमा हेडसरको प्रवेश हुन्छ।
यहाँ बाबुको स्कुलमा बोलाएको रहेछ कि, खै किन हो कुनि। ल ल, म बिजी भएँ है। म भरे फोन गर्छु।
नमस्कार सर।
नमस्कार, आइपुग्नुभयो तपाईँहरू?
के को लागि बोलाउनु भयो हामीलाई?
रविले घरमा केही भनेन र हजुरलाई?
भनेको त थियो, यति सानो सानो कुरामा तपाईँ हामीलाई बोलाएर हाम्रो टाइम वेस्ट नगर्नु न सर।
सानो कुरा, झगडा गरेका छन् तपाईँहरूका छोराहरू। Sir, please call the boys.
मेरो छोराको कुनै गल्ती छैन, उसले मलाई सबै कुरा भनिसकेको छ। अरूको बच्चा जस्तो होइन मेरो छोरा।
तपाईँ जस्तो बुझ्ने मान्छेले पनि यस्तो कुरा गरेर हुन्छ? उहाँ सर बेलामा नआइपुग्नु भएको भए जे पनि हुन सक्थ्यो।
सर गल्ती भयो सर, आइन्दाबाट यस्तो हुने छैन सर, एकचोटिलाई माफ गरिदिनुहोस्, म सम्झाउँछु प्रभातलाई।
अबदेखि झगडा गर्ने कि नगर्ने तिमीहरू? हँ?
No sir.
Okay, both of you shake your hand and go to your classroom.
अब हामी पनि जाँदा हुन्छ होला नि त सर।
हस् त, नमस्कार।
सर, प्रभातले गल्ती गर्छ भने तपाईँहरूले जे सजाय दिए पनि दिनुहोस्, हामीलाई त केही पनि थाहा छैन सर। हामीले जस्तो दुःख नपाओस् भनेर त्यही हामीले दिनरात मेहनत गरेका छौँ, बोर्डिङमा पढाएको, खै के हो के हो। यसलाई हजुरहरूकै छोरा जस्तो मान्नुहोस् सर। गल्ती गरे गाली गर्नुहोस्, पिट्नुहोस्, सम्झाउनुहोस्, जे गरे पनि गर्नु, यसको भविष्य हजुरहरूकै हातमा छ सर। हस् त सर, म पनि जान्छु है।
हुन्छ हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्।
दिन पढाइप्रति झन धेरै लगनशील हुन थाले। यता रवि भने नियमित विद्यालय पनि नआउने र पढाइमा पनि त्यति ध्यान नदिने हुन थाले। प्रभातलाई घरमा पनि आमा बाबाले पढाइमा खुब कोसिस गर्न हौसाउँछ भने उता रविको घरमा माहौल नै छुट्टै हुन्छ।
छि, कस्तो अहिलेसम्म जम्मा 50वटा लाइक मात्र। कसले गरेको रहेछ त? वर्षाले पनि गरे रहेछ, ए चन्द्रले पनि गरे रहेछ। छ्या, हेर्न यो नक्कली, यसले त लाइक नै नगरे रहेछ भाइ। फोन गर्नु पर्यो। हेलो, होइन साह्रै बिजी हो कि क्या हो? कि हिजोको पार्टीको ह्याङ सकिएको छैन आजसम्म पनि? हिजोको पार्टीको फोटो हालेको छु कि फेसबुकमा, छिटो लाइक गर त, तैँले लाइक नै नगरेको रहेछ। अनि कमेन्ट पनि गर है। ल ल, ओके बाई। कसले हालेको रहेछ त फेसबुकमा फोटो? ए चन्द्रले पनि हालेको रहेछ, लाइक गरिदिनु पर्यो। प्रीतिले पनि हालेको रहेछ नि, त्यसलाई पनि लाइक गरिदिनु पर्यो।
कस्तो आँखा नदेखेको, पहिले त सजिलै बस्थे त।
खै लिनुहोस् आमा, म छिराइदिन्छु। अनि के सिलाउन लाग्नुभएको त यस बेलातिर?
ए म आफै गरिहाल्थेँ त, त्यो तेरो कमिज फाटेको रहेछ त्यही सिलाइदिन्छु भनेर नि। बाबाको प्यान्ट पनि टाल्नु छ, के गर्छस् त बाबै, धनीको घरमा जन्मेको भए सबै सुख पाउँथिस्, अब हाम्रो कोखमा जन्मिस्, खै केही गर्न सकेको होइन।
मेरो लागि यही नै स्वर्ग हो नि आमा। अब म धेरै मिहिनेत गरेर पढ्छु अनि मैले जागिर खान थालेपछि त सुखको दिन आइहाल्यो नि, के कसो?
त्यो पछिको कुरा, अहिलेलाई चाहिँ सिलाउनु पर्ने कपडा निकाल त, म एकछिन सिउछु, तिमी पढ्दै गर्नु, अनि सकेपछि दुवै सुतौँला है।
चरीहरूको चिरबिराहटको गुन्जनसँगै पूर्वमा सूर्यको लाली छाएको छ। वातावरण निकै शोभायमान छ, तर त्यति बेला एका बिहानै प्रभातको घरमा भने खलबली मचिन्छ।
ए प्रभातकी आमा, प्रभातकी आमा, होइन, मेरो यो पाइन्टको गोजीमा 200 रुपियाँ थियो, तिमीले निकालेको?
हजुर छैन, त्यतै होला नि, राम्रोसँग हेर्नु न।
जताततै खोजेँ मैले, अस्ति साथीसँग सापट गरेको पैसा दिउँ भनेको कता पर्यो कता। कतै प्रभातले त लगेन? ए प्रभात, प्रभात,
कहाँ चोर्नु र त्यसले? अहिलेसम्म एक रुपियाँ चोरेको छैन। तपाईँलाई थाहा छँदैछ नि हाम्रो छोराको बानी।
अनि कता गयो त पैसो? चोरले त लगेन होला पक्कै। उह, आयो त्यो पनि। ए छोरा, यो पाइन्टको खल्तीमा 200 रुपियाँ थियो, तिमीले झिक्यौ?
तिमीले लगेको बाबु? हे भगवान, यसरी लग्यो क्या हो? बोल्दैन त। होइन, लगेकै हो र तिमीले? अरे, यो दिन देख्नलाई मैले यस्तो दुःख गरेर पढाएको। हे भगवान, किन यस्तो गरेको तिमीले, किन?
आमा, आमा, सरी आमा, आज आमाको मुख हेर्ने दिन मैले हजुरलाई एउटै फरियामा जुग काटेको देखेको छु।
नभन मलाई आमा।
अब त टाल्ने ठाउँ पनि बाँकी रहेन। त्यसैले हजुरले खाजा दिनुभएको पैसा पोहोरदेखि नै मैले नखाई नखाई साँचेको थिएँ। त्यसमा 200 रुपैयाँ अपुग भएकाले निकालेको हो। म आमाको मुख हेर्ने दिनमा आमालाई केही नभए पनि यो सस्तो फरिया दिन चाहन्थेँ, त्यसैले ल्याइदिएको छु। मेरो तर्फबाट यो सानो भेट स्वीकार्नु आमा। आमा औँसीको शुभकामना। अनि बाबा, मलाई माफ गर्नुहोला। अब मलाई खाजा दिनु पर्दैन बाबा, बरु मलाई माफ गरिदिनुहोस्।
गरिबीले पनि यति धेरै च्याप्यो कि हाम्रो छोरालाई चोर हुन बाध्य पार्यो।
होइन बाबा, अबबाट यस्तो गल्ती हुने छैन।
हरेक दिन भोकै बसेर तिमीले मेरो लागि।
प्रभातले आमालाई खाजा नखाई नखाई उपहार दिएको कुरा सारा विद्यालयमा चर्चाको विषय बन्न पुग्छ। प्रथम र दोस्रो त्रैमासिक परीक्षामा लगातार प्रभातले छात्रवृत्ति पाउन सफल हुन्छन्। उनको यो मेहनत र लगनले गुरुहरू पनि निकै खुसी छन् भने यता कक्षा 8बाट 9मा प्रथम श्रेणीमा उत्तीर्ण हुन सफल रवि भने दुवै परीक्षामा फेल हुन्छ। पुनः विद्यालयको यो दृश्य।
होइन, केही होइन।
कतै मलाई फेरि कुट्ने प्लान त होइन?
होइन यार, त्यस्तो नभन्नु, त्यस्तो केही पनि होइन। I am sorry about that यार।
It's okay, no problem.
Prabhat, म तिम्रो नजिक आएर बस्न सक्छु?
स्योर यार, यसमा सोध्नुपर्ने कुरा के छ र?
Thank you यार। Thanks.
Sure.
अनि कङ्ग्रेट्स है, ढिलो भए पनि स्कलरसिपको लागि।
Thank you.
आफ्नो त खै के गर्नु यार, पढाइ पनि यस्तै भयो। फर्स्ट टर्म र सेकेन्ड टर्म दुइटैमा सब्जेक्ट लागिहाल्यो, खत्तम भयो यार मेरो पढाइ त। घरमा पनि पढ्ने वातावरण खासै हुँदैन।
केही छैन नि, मिहिनेत गरेर पढ्न, अब बाँकीको दुईटा टर्ममा पास भइहाल्छ नि।
तिमी मलाई हेल्प गर्छौ पढ्नमा? मलाई पनि सिकाइदिने यार, बरु म तेरै घर आएर पढ्छु नि।
त्योभन्दा खुसीको कुरा के हुन्छ त? मैले जानेको म सिकाइदिइहाल्छु नि।
अब रवि दिन प्रतिदिन प्रभातसँग नजिकिन थाल्यो। कक्षामा पनि प्रभातसँगै बस्ने, बिहान बेलुका पनि प्रभातसँगै प्रभातकै घरमा गएर गृहकार्य गर्ने, पढ्ने गर्न थाल्यो। दोस्रो त्रैमासिक परीक्षामा ए ग्रेडमा पनि ऊ उत्तीर्ण भयो, जसका कारणले ऊ निकै खुसी देखिन्छ भने यता उसको पढाइप्रतिको रुचि, आचरणमा परिवर्तन आएको देखेर गुरु गुरुआमाहरू पनि निकै प्रभावित हुनुभएको छ। ल अब एकैछिन मनन गर्नुहोस् त, कतै हामीले पनि हाम्रा छोराछोरीहरूलाई घरमा पढ्ने वातावरण खलबलाइदिएका त छैनौँ? कतै रविलाई जस्तै हामीले पनि आवश्यकता भन्दा बढी सुविधा दिएर पढाइतर्फ भन्दा अन्य चिजमा बढी लगानी गरेका त छैनौँ? आफूले गल्ती गरेर सम्पूर्ण दोष बालबालिकाहरूमाथि थुपार्ने त गरेका छैनौँ? एकपटक पुनः चिन्तन मनन गरौँ त। यदि कतै जान अन्जानमा गरेका छौँ भने आजैबाट यहीँबाट सुधार्ने कोसिस गरौँ, किनकि
हाम्रा सर्वस्व धन सम्पत्ति शान र मान नै हाम्रा बालबच्चाहरू हुन्।
त्यसैले आफ्ना बालबच्चाको भविष्यमा खेलवाड नगरौँ।
र विशेष धन्यवाद दिन चाहन्छु हाम्रा भूपू शिक्षिका एवं बेसी सहर नगरपालिका कार्यालयका सदस्य मनमाया गुरुङज्यूलाई। नाटक लेखन, निर्देशन र ध्वनि सम्मिश्रण उहाँले नै गर्नुभएको छ। विद्यालय छाडेर जानुभए तापनि विद्यालयको कार्यक्रममा सहयोग गरिदिनु भएकोमा धन्यवाद र धन्यवाद दिन चाहन्छु चन्द्र गुरुङ मिस र भीमकुमारी मिसलाई पनि।
र फेरि विशेष धन्यवाद दिन चाहन्छु रेडियो मर्स्याङ्दीलाई। हामीलाई हरेक कार्यक्रममा रेडियो मर्स्याङ्दीले गीत उपलब्ध गराउने, नाटक रेकर्डिङ गर्ने जस्ता हरेक कुराहरूमा सहयोग गर्नुभएको छ र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै सहयोगको अपेक्षा गर्दछौँ।
र फेरि पनि म कार्यक्रममा शुभकामना मन्तव्य राख्न गइरहेको छु। आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म बेसी सहर नगरपालिका वडा नम्बर 7 का अध्यक्ष गोविन्द बस्नेतज्यूलाई अनुरोध गर्दछु।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ जस्तै एउटा समाजका सुधारकहरूले गर्दा नै यस्तो स्कुलहरूलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। तपाईँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म आज तपाईँ यहाँ नभए पनि तपाईँहरूलाई सम्झिन चाहन्छु। साँच्चै स्कुल भनेको अहिले नै धेरै कुराहरू धेरै यो मभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ। स्कुल भनेको शिक्षा मात्रै नभइकन समाजको सर्वाङ्गीण विकासको लागि समाजमा हुने सम्पूर्ण गतिविधिहरू, जुन कोही ठाडो भाका थियो, ठाडो भाका हामी लमजुङका अग्रजहरूले नै यसको उत्पादन गर्नुभएको भन्ने थियो। यसलाई अलिकति भेडी खर्के साइला बितिसकेपछि यसको लोप हुन्छ कि भन्ने कुराहरू हामीलाई चिन्तन मनन हुन्थ्यो। त्यो कुरा पनि यहाँका भाइ बहिनीहरूले सानै सानै उमेरदेखि जुन खालको आफ्नो यो ठाडो भाका गाएर हामीलाई एउटा रमाइलो वातावरण दिनुभयो र हामीलाई मनमा साँच्चै ठाडो भाकाको लोप हुँदैन, ठाउँ ठाउँबाट ठाडो भाकालाई संरक्षण सम्वर्धन गर्नेहरू जन्मिसकेका छन् भन्ने कुराहरू अनुभूति गर्न पाइयो। यसो हामीले देखिएको छ भाइ बहिनीहरू आफ्ना छोराछोरीहरू चाहे नाच्दा होस् चाहे नाटकमा खेल्दा होस्, जुनसुकै बेला पनि अभिभावकहरूको ध्यान आफ्ना छोराछोरीहरूतिर आइरहेको छ। धेरै बोलिरहेको कुराहरू अभिभावकहरू पनि त्यति रुचि नराख्ने हुँदा भन्ने पर्ने कुराहरू धेरै थियो। साँच्चै हामीले विद्यार्थी भाइ बहिनीहरूलाई ग्रुपमा विभाजन गर्छौँ। बोर्डिङ स्कुलले व्हाइट हाउस, रेड हाउस कि विभिन्न खालका कमिटीहरू बनाएर विद्यार्थीहरूलाई हरेक कुरामा अगाडि बढाइरहनु भएको छ। हामीले तपाईँहरूले अहिले पाउनु भइरहेको छ। स्कुलको कार्यवाहक अध्यक्ष पनि विदेशको भूमिमा लामै समय आफ्नो योगदान दिएर आउनुभएको र प्रिन्सिपल पनि लामो समय अध्ययनको क्रममा युकेमा बसेर आउनुभएकोले गर्दा विदेशका कुराहरू, विदेश कसरी धनी भए, कसरी सक्षम भए, कसरी विकास भए भन्ने कुराहरू उहाँहरूले पनि तपाईँहरूलाई सिकाइरहनु भएको होला। हामी पनि विदेश जाने क्रममा विदेशमा हुने भनेको सरसफाइ र ठुला ठुला बाटाहरू हामीले आफ्नो आफ्नो टोल, आफ्नो छर, आफ्नो घर छिमेकमा सरसफाइ गर्न सक्यौँ भने हामीले आउने पर्यटकहरूले आहा कति राम्रो देश विकास भएको, साँघुरै बाटो भए पनि कति सफा सुग्घर हराभरा रहेको भन्ने कुराहरू तपाईँले सन्देश दिन सकिन्छ। हामी यही स्कुलमा आइरहँदा पनि तपाईँहरूले देख्नुभयो फुलबारीहरू, हरियालीहरू टन्न छ स्कुलमा। त तपाईँहरूले यो अगाडिको झारहरू पनि सरर काटेर यस्तै कार्यक्रमको बेलामा सफा सुग्घर गर्नुभयो भने आहा बोर्डिङ स्कुल अहिले अभिभावकहरू आइरहँदाखेरि कति सफा सुन्दर बोर्डिङ स्कुल, हाम्रा विद्यार्थी भाइ बहिनीहरू यही स्कुलमा देखेको सफा सुग्घरले घरमा पनि सफा सुग्घर गर्न प्रेरणा दिएको रहेछ भन्ने कुराहरू तपाईँले यस्ता साना साना कामहरूले पनि, जस्तै रुखहरू हरियाली देखिएको छ त्यहाँ पनि कटिङ हुँदा कटिङ गर्ने बेला नभएर होला, मैले तपाईँहरूलाई यो गर्नुपर्छ भनेर भन्दा पनि यस्तो देखियो भने हामी सबै मिलेर वातावरण सफा गऱ्यौँ भने त्यसले पनि एउटा त्यो नि एउटा समाजको एउटा शिक्षा नै हो। त्यस्ता कुराहरूमा अघि बढ्न तपाईँहरूलाई अनुरोध पनि गर्दै अहिले भाइ बहिनीहरूले दिएका जुन ज्ञानहरू छ त्यो साँच्चै नै तपाईँहरूलाई शिक्षकहरूले सिकाएका ज्ञानहरू उहाँहरूले नाटक मार्फत, गीत मार्फत, नृत्य मार्फत प्रस्फुटन गरिरहनु भएको छ। त्यसका लागि साँच्चै यहाँका सम्पूर्ण शिक्षकहरूलाई, यहाँको व्यवस्थापक टोलीलाई र विशेष गरी यहाँको प्रिन्सिपल लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सिंह वडा नम्बर 7 को तर्फबाट हार्दिक बधाई र धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
अब यहाँहरूको माझ तामाङ सेलो प्रस्तुत गर्न लागिरहेका छौँ र सेलो लिएर आउँदै हुनुहुन्छ साथीहरू यमुना गुरुङ, सुस्मिता गुरुङ, विपना गुरुङ, रोजी गुरुङ, सहारा घले, वर्षा गुरुङ, मुना गुरुङ, इशिका तामाङ, जस्मिन गुरुङ, जेनिसा गुरुङ।
स्वीकार्नुहोस् यो तामाङ सेलोलाई।
फसेका छन्। कुलतमा फसिसके पछाडि त्यहाँबाट निकाल्नको लागि हामीलाई धेरै समस्याहरू पनि देखेका छौँ। किनकि कतिपय अभिभावकहरूलाई लाग्छ मेरा छोराछोरीहरू सधैँ राम्रो काम गर्छन्, तर त्यस्तो होइन। हामीले त्यो सोच्नु मूर्खता पनि हो। किनकि गल्ती तपाईँको छोराछोरीहरूले गर्छ भनेदेखि तपाईँले त्यो गल्ती सुधार्नका लागि के क्रियाकलापहरू अपनाउनु पर्छ त्यो कुरा पनि हामी सबैले ध्यान दिन जरुरी छ। तपाईँले आफ्ना छोराछोरीहरूले आज 10 रुपियाँ माग्छ, भोलि 20 रुपियाँ माग्छ र गर्दै गर्दै दिनदिनै तपाईँहरूले 80-100 रुपियाँ माग्न एक दिनमा तपाईँले छोराछोरीले त्यो बढी मागिरहेको छ भने पक्कै पनि छोराछोरीहरूप्रति हामीले शङ्का गर्नुपर्छ। किनकि उनीहरूले आजदेखि भोलिदेखि फेरि किन आफ्नो डिमान्ड चाहिँ बढाउँदैछन्, त्यो कुराहरूमा पनि हामी सबैजना सचेत हुन जरुरी छ। यदि हामी अभिभावक सचेत भएनौँ भने विद्यालयमा हामीले पठाएका विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरू शिक्षकहरूले पढाएनन् मात्रै भन्नुभन्दा पनि हामीले शिक्षा घरबाट नै दिएनौँ भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँहरूले जुन शिक्षा दिनुहुन्छ, यहाँ शिक्षक शिक्षिकाज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँका छोराछोरीहरूलाई तपाईँले दिएको शिक्षा दिँदा दिँदै पनि उहाँहरूले तपाईँका छोराछोरीहरूप्रति बेवास्ता गर्नुभयो भने, ती विद्यार्थीहरूलाई हेलचक्राइका माध्यमबाट शिक्षण गराउनु भयो भने र तपाईँको छोराछोरीहरूप्रति आफ्नो उत्तरदायित्व कर्तव्यलाई भुल्नुभयो भनेदेखि फेरि तपाईँले ती शिक्षक शिक्षिकाहरूप्रति प्रश्न चिन्ह उठाउन पनि पर्छ। किनकि तपाईँले पढाउनु भएको छ, तपाईँहरूले पठाएका छोराछोरीहरू कतै शिक्षक शिक्षिकाले एउटा विषयवस्तु पढाउनु पर्ने ठाउँमा अर्को विषयवस्तु पढाइदिने रहनु भएको त छैन। त्यस्ता कुराहरूमा पनि हामी अभिभावक सचेत हुन जरुरी छ। हुन त अहिलेको समय जुन हामीले देखेका छौँ, विद्यार्थी भाइ बहिनीहरू निजी विद्यालयहरूले पनि धेरै प्रगति गरेको हामीले देखेका छौँ। अहिलेको सामुदायिक विद्यालय र निजी विद्यालयको तुलनामा निजी विद्यालयहरूले प्रगति गरेको अवस्था पनि देखेका छौँ। अब यिनै विद्यालयहरूको माध्यमबाट पनि विद्यार्थीहरू धेरै यही स्कुलबाट पनि भन्नुहुन्छ भने कोही डाक्टर भयो होलान्, कोही इन्जिनियर भए, कोही शिक्षक भए, कोही शिक्षिका भए, यहाँबाट उत्पादन भएका ती व्यक्तिहरू पनि राम्रो असल व्यक्ति बन्न सक्षम हुनुभएको छ। अब यिनै विद्यार्थी भाइ बहिनीहरूलाई अझ असल बनाउन जरुरी छ। त्यसैले हामी अभिभावक शिक्षक, हामी अभिभावकहरू शिक्षित भयौँ भने हाम्रा छोराछोरीहरू शिक्षित हुन्छन्। ती छोराछोरीहरू शिक्षित भए पश्चात हामीले एउटा देशको असल नागरिक बनाउन सक्छौँ भन्ने कुराहरू हामी सबैले सोच्न जरुरी छ।
कस्तो कुरा गरेर हाँस्न न त त्यसो भए।
त्यति भन्दा पनि थाहा पाएनौ। अब हाम्रा अतिथिहरूलाई पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ हाम्रा साथी राहुल तामाङ। हजुर राहुल तामाङको यो कमेडी नृत्यलाई जोरदार तालीले स्वागत गरौँ, स्वीकार्नुहोस् राहुल तामाङको यो नृत्य।
पहिरनमा राम्रो छोरीलाई मजेत्र र चोली हजुर छोरोलाई च्याट्टै शिरमा टोपी, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलो ताल तालमा ताल मिलाएर नाचिदिउँ आज आँगनीमा छम्मा छम्मा नाचे छम छम पित साली फनफनी घुमेर, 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 नाचे छम छम पित साली फनफनी घुमेर। मानिसको जोबन पिपलको पात जस्तो फिलिलिली झरी जाने रहेछ, सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। हो संजोगको कुरा बेला र मौका पर्दाखेरि माया लाउनु रहेछ, कसो गरम बरीलाई माया पानीको तिर्खा हिमालबाट खोला झर्यो बेसी सलालाला, नदेखे माया के हो कसो देखे माया झलमल। हो तोरीको तेला ठोरीको रेला तिम्रो हाम्रो साली अब छैन बेला, गयो अब हाम्रो दिन। सरर रेलैमा त घर जाउँ गर्नु छ बेलैमा, सरर रेलैमा है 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 घर जाउँ गर्नु छ बेलैमा। बाँचुन्जेल गङ्गा राशि मारे माटो मुनि जीवनको भर केही छैन, उमेर छँदै मोजा गरौँ पैसा छँदै छैन। हो दुई आत्माको मेला खहरेको भेला जस्तो हुन्न साली, चोखो माया लाउँदा कालले नि छुँदैन। ढोल बाज्यो गाजैले त रम्दै बसौँ है माजैले, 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 ढोल बाज्यो गाजैले त रम्दै बसौँ है माजैले।
यो सबैलाई हँसाउने भन्ने कुरा त्यति सजिलो पनि होइन हो।
आफैले सिकेर यस्तो प्रस्तुत गर्नु चाहिँ सानो कुरा होइन वा। अब भने आफ्नो कराते काटा देखाउँदै आउनुहुन्छ मेरो साथी इन्द्र गुरुङ र दिदी भूमिका गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु होला।
गएर पनि मेडल हासिल गर्नुभएको छ। सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु होला। अब पनि हामी यहाँहरूमाझ आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन बेसी सहर नगरपालिका प्रमुख गुमान सिंह आर्यज्यूलाई विनम्र अनुरोध गर्दछु।
आज भूपू सैनिक बोर्डिङ स्कुलले अत्यन्तै ज्ञानवर्धक सन्देशमूलक कार्यक्रम यहाँहरूका बीचमा ल्याएको छ। राष्ट्र राष्ट्रियताको संरक्षण र सम्वर्धनमा विविध कार्यक्रमहरू यसअघि नै प्रस्तुत गरिसकेको छ र यो महत्त्वपूर्ण र सन्देशमूलक कार्यक्रमको उद्घाटन गर्ने अवसर बेसी सहर नगरपालिकाले उपलब्ध गरायो। यसका निम्ति म यहाँ आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ शिक्षाको बारेमा आज जति पनि मुलुकले आफ्नो मुलुकको शैक्षिक स्तरलाई उचाल्ने काम गरे, शैक्षिक गुणस्तर वृद्धिमा लागे, ती मुलुकहरू धेरै अगाडि पुगिसकेका छन्। हाम्रो घरमा बालबच्चालाई के सिकाइरहेका छौँ, हाम्रा बालबालिकालाई स्कुलमा के सिकाइरहेको छ, हाम्रा बालबालिकाको सङ्गत कस्तो छ, त्यसमा निर्भर हुँदो रहेछ। त्यसैले समाजीकरण भनेको घर परिवार पनि हो, समाजीकरणको सम्बन्ध साथीहरूसँग पनि हुन्छ र समाजीकरणको सम्बन्ध गुरुहरूसँग पनि हुन्छ र समाजीकरणको सम्बन्ध गाउँका जुन दाजुभाइहरू छन्, विद्यार्थीहरू छन्, सङ्गतिहरू छन्, त्यसमा पनि हुन्छ। त्यसैले राम्रो सङ्गत रह्यो। अहिले देख्नुभयो एकजना भाइ जो गलत ढङ्गले खर्च गर्थे, गलत ढङ्गले अभिव्यक्ति दिन्थे, तिनै भाइ नाटकमा हेरियो एउटा दिनदुखी भए पनि एउटा राम्रो, अत्यन्तै असल, अत्यन्तै क्षमतावान एउटा विद्यार्थीको सङ्गत गरेपछि उसको विकास भएको देखिन्छ। त्यसैले हामी शिक्षक भनेर पनि हुँदैन, अभिभावक भनेर पनि हुँदैन, गाउँको ठुला बडा भनेर पनि हुँदैन। उसको चरित्र कस्तो छ, उसको सोच कति सकारात्मक छ र त्यसकै आधारमा हाम्रा नानी बाबुहरूको सङ्गत लगाइदिनु पर्ने हुन्छ। एउटा कुरा सङ्गतकै कारणले नानी बाबुहरू राम्रो काम पनि गर्न सक्ने भविष्यमा, सङ्गतकै कारणले तत्कालै बिग्रिन सक्ने पनि हुनसक्छ। यो हामीले यहाँले भोग्नु भएको छ। यही बेसी सहरमै हेर्ने हो भने अत्यन्तै उत्कृष्ट विद्यार्थीहरू पनि छन्, अत्यन्तै गलत र विकृति र विसङ्गतिमा चुर्लुममा डुबेका विद्यार्थीहरू पनि छन्, त्यस्ता युवाहरू पनि छन्। त्यसैले उसको सोसियलाइजेसन कसरी भएको छ, उसको सम्पर्क कोसँग भएको छ, सम्बन्ध कोसँग रहेको छ, त्यसका आधारमा उसको भविष्य, भाग्य र भविष्य निर्धारण हुने काम गर्छ। त्यसैले म यहाँलाई फेरि पनि अनुरोध गर्छु, विभिन्न सन्देशमूलक यहाँका कार्यक्रमले हामीलाई बताइसकेको पनि छ, यहाँहरूको बालबच्चालाई यहाँहरूले अत्यन्तै निगरानी राख्नुहोला। निगरानी भनेको दमन गर्नुहोस् भनेको होइन, कुट्नुहोस् भनेको होइन, कहीँ जान नदिनुहोस् भनेको होइन। निगरानी भनेको बिहानदेखि बेलुकासम्म कहाँ के गर्छ, उसले कस्ता मान्छेको सङ्गत गरेको छ, उसको खानपान कस्तो छ, उसले सरसफाइमा कति हदसम्म ध्यान दिन्छ र उसले पढ्नमा कति ध्यान दिन्छ, अथवा उसको पाठ्य सामग्रीको संरक्षण र सम्वर्धन कसरी गर्छ र ऊ आफूलाई एक्सपोज गर्ने कुरामा कति लाग्छ। मैले अहिले सोधेँ, एकजना भाइ जो उद्घोषक पनि हुनुभयो, एकजना भाइ जो त्यो ठाडो भाकामा पनि आउनुभयो, त्यही भाइ नाटकमा पनि खेल्नुभयो। मैले सोधेँ त्यो भाइ को हो भनेर सोधेँ, हेर्दा अलि सिधा हुनुहुन्छ, त्यो त चन्द्रजीको छोरो हो भनेर भन्नुभयो। मैले एक्सपोज यसरी गर्ने हो भन्न खोजेँ तपाईँहरूलाई, लुकाएर त केही पनि जान्दैनस्, त केही पनि बुझ्दैनस्, तैँले समाजमा गएर बोल्न हुँदैन, तैँले चाहिँ हाजिरी जवाफमा भाग लिन हुँदैन, अथवा तैँले प्रवचन कार्यक्रममा भाग लिन हुँदैन, तँ खेलमा संलग्न हुन हुँदैन, तैँले गीत गाउन हुँदैन, तैँले टिभी हेर्न हुँदैन भनेर एउटा कर्नरमा एउटा कुनामा राखिराख्यौँ भने उसले कुनै पनि समाजमा मर्यादा लायक काम केही पनि गर्न सक्दैन, सम्मान लायक कुनै पनि काम गर्न सक्दैन। त्यसैले यहाँहरूले हरेक काममा मैले यही भनौँ भनेपछि मैले देखेको छु, एउटा शिक्षक जो खेल खेल्न पनि अघि सर्छ, विद्यार्थी लिएर अगाडि बढ्छ, त्यही शिक्षक नाच पनि सिकाउँछ, त्यही शिक्षकले गाउन पनि सिकाउँछ, त्यही शिक्षकले राम्रोसँग विद्यार्थीसँग पढाउँछ, विद्यार्थीलाई पनि पढाउँछ। अहिले शिक्षककै सन्दर्भमा भन्ने हो भने यस्तो बहुआयामिक व्यक्तित्व भएको शिक्षकै बेसी सहरमा पाइँदैन, खोजेरै पाइँदैन। हरेक बोर्डिङ स्कुलले खोजिया छन्, हरेक सामुदायिक विद्यालयले खोजिया छन्। त्यस्तो खालको बहुप्रतिभाको धनी शिक्षक प्राप्त गर्न सकिन्छ। त्यो प्राप्त गर्ने भनेको यसरी विविध कार्यक्रममा उसलाई समावेश गरेकै कारणले, विविध क्षेत्रमा उसलाई सहभागी गरेकै कारणले त्यस्तो खालको प्रतिभाशाली, त्यस्तो खालको प्रतिभा उसले आर्जन गर्न सक्छ र ऊ मुलुकभित्रमा पनि उसले रोजगारको समस्या पर्दैन र बाहिर जाँदाखेरि पनि उसलाई समस्या पर्दैन। त्यसैले विविध क्षेत्रमा बहुआयामिक कार्यमा हामीले आफ्ना बालबच्चालाई लगाउने, भाग लिन लाउने, त्यसको साथै मैले सोसियलाइजेसनको कुरा भने, उसको सङ्गत, उसको साथ कोसँग छ त्यो यहाँहरूले चाहिँ अत्यन्तै नजिकबाट हेर्न पर्ने हुन्छ। गलत ढङ्गले अहिले नाटकमा देख्यौँ, दिउँसो गएर चाहिँ मोमो खान पर्यो भने 80 रुपियाँले आउँछ होइन, नाटकको आमाले भन्न पर्यो 500 रुपियाँ दिएछ, अनि गएर चाहिँ क्लासमा गएर साथीलाई मुख छोडेको छ। पढिरहेको एउटा इमान्दार चाहिँ एउटा चाहिँ विद्यार्थीलाई डिस्टर्ब गरिरहेको छ। त्यसैले चाहिँ हामीले चाहिँ बालबच्चालाई खर्च दिँदाखेरि पनि कति दिने, कपडा किन्दा पनि कस्तो दिने, खर्च दिँदा पनि कति दिने, खानै पर्ने हो कि नखाए पनि हुने। मैले दुईटा छोरी भूभू सैनिक बोर्डिङ स्कुलमा पढाएँ, मैले कुनै दिन पनि खाजा दिइनँ, एक दिन पनि खाजा दिइनँ मैले, त्यो सम्भवै छैन। दिनको 200, 400, 500 सम्भव छ। घरमा राम्रो खुवाएर पठाउने हो, सन्दर्भ मिल्यो भने खान्छन्, कहिले कहिले छुट्टै कुरा हो। बेलुका सरासर घरमा जाने हो, घरमा गएर खाने। तर अहिले त्यस्तो छैन। त्यो बेलामा त्यस्तो थियो, सम्भव थियो, अहिले त्यस्तो खालको सम्भव छ। बोर्डिङमा पनि सम्भव थियो, बोर्डिङमा खाजा बोकेर कोही आउँदैन थियो। म सुरुका बोर्डिङहरूलाई नजिकबाट हेरेको छु यहाँले। तर अहिले पढ्ने भन्दा पनि उसलाई अरू बाह्य कुराको जोहो गरिदिने यो खालको अवस्था छ। यसले पनि बालबच्चालाई बिगारिदिने काम गरेको छ। त्यसैले बालबच्चालाई के कति आवश्यक पर्ने हो, कपडा कस्तो किनिदिने हो, कुन हदसम्मको लाउने हो, कापी कलम कस्तो किनिदिने हो, कस्ता कलमले लेख्ने हो, कस्ता कापीसम्म किनिदिने हो, खाजा खर्च कति दिने हो, कतिसम्म दिँदा उचित हुन्छ, यसमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। ध्यान पुर्याइएन भने यसले पछि गएर क्षति पुर्याउँछ, हामी पछुताउनु पर्ने हुन्छ। त्यसैले चाहिँ राम्रो सङ्गतमा पुगेका बालकहरू राम्रै हुन्छन्, नराम्रो सङ्गतमा पुगेका मान्छेहरू बालकहरू नराम्रै हुन्छन्। त्यसैले मैले सोसियलाइजेसनको जुन त्यो सोसियलाइजेसनमा यहाँहरूले चाहिँ ख्याल गर्नुहोला भन्ने मेरो निवेदन हो, खुसी यहाँहरूको हो। र अर्को कुरा, सबैभन्दा ठुलो कुरा काउन्सिलिङको कुरा हुँदो रहेछ, सल्लाह र सुझावको कुरा हुँदो रहेछ। सबैभन्दा ठुलो कुरा, तपाईँले यदि बालबच्चालाई फ्रेस भएको बेलामा सम्झाउनु भयो, बुझाउनु भयो भने उसले सहस्र स्वीकार गर्छ। यदि तपाईँको कहिले पनि सल्लाह सुझाव छैन, परिवारमा पनि छलफलमा भाग लिन दिनु हुँदैन, छलफलमा बस्दैन, ऊ बस्न दिनुहुन्न, त्यो बालकले प्रगति गर्न सक्दैन। उसले ठिक क्या हो बेठिक क्या हो छुट्याउन सक्दैन। बुझाउन पर्यो नि। आगोको काम झिल्कै भए पनि ठुलो नै भयो भने पोल्ने कामै हो, पानीको काम शीतल दिने नै हो। तपाईँ तताउनुहोस् पानी, एकछिन छोडिदिनुहोस्, आखिरी त्यो चिसै हुन्छ। पानीको गुण चिसै हुने हो, आगोको काम पोल्ने नै हो। बुझ्नु पर्यो नि त बालबच्चाले, थाहा पाउनु पर्यो नि। हँसिया चलाउनु हुँदैन भनेर गाला कुटेर के गर्नुहुन्छ? हँसिया चलाएपछि हात काट्छ भनेर देखाइदिनु भयो भने, आगो चलाएपछि आगो लागि हुन्छ पोल्छ भन्ने कुरा बुझाइदिनु भयो भने उसले आगो चलाउँदैन, हँसिया पनि चलाउँदैन। तर तपाईँ के गरिन्छ, हामी के गर्छौँ भने हँसिया चलाएपछि सम्झाउने, त्यसको परिणामका बारेमा बताउँदैनौँ, के हुन्छ बताउँदैनौँ, अनि एक्कासी कुट्छौँ, लछार पछार गर्छौँ, तथा नाम भन्छौँ, ऊ कहिले पनि सुध्रेन, ह्याबिचुअल भइसकेको हुन्छ। एक दिन गुच्चा खेल्दा त्यो दिन सम्झाउँदैनौँ, महिनौ गुच्चा खेलिसकेपछि हामी कुट्छौँ, अनि ऊ ह्याबिचुअल हुन्छ, त्यो रक्सी खाए जस्तो हो। महिनौ रक्सी खाने मान्छेलाई छोड भने छोड्छ, पहिलो दिन रक्सी खाने मान्छेलाई खान हुँदैन भन्यो भने खाँदैन उसले। यस्तै हो, जब मान्छे अभ्यस्त हुन्छ, बानी पर्छ, ह्याबिचुअल हुन्छ, उसलाई त्यो कुलतबाट छुटाउन सकिँदैन। त्यसैले त्यो कुलतमा लाग्नुभन्दा पहिलो दिनमै गल्ती गर्छन्, त्यही दिनमा कारवाही गर्ने हो कि त्यही दिनमा काउन्सिलिङ गर्ने हो, सम्झाउने हो, अभिभावकले त्यही दिनमा गर्न पर्छ। जब त्यो ह्याबिचुअल हुन्छ त्यसमा चाहिँ सम्भव हुँदैन। त्यसैले यो काउन्सिलिङको पाटो मैले अभिभावकलाई मात्रै भनिनँ, यो स्कुलले पनि गर्न पर्यो। स्कुलले देखाउन पर्यो नि, बजारमा फेसनकै बारेमा पनि देखाउन पर्यो नि। यो फेसन लगाउँदा हामी यो ठाउँमा पुगिन्छ, यो फेसन लगाउँदा हामी यो ठाउँमा पुगिन्छ। यो फेसन समाज, सबै समाजले, समग्र समाजले यसलाई स्वीकार गर्छ, सम्मान गर्छ। यो फेसनलाई केही मान्छेले, औँला भरका मान्छेले मात्रै मन पराउँछन्, अरूले मन पराउँदैन, सिकाउन पर्यो। यो खानालाई आम जनताले मन पराउँछ, आम समुदायले मन पराउँछ, यो खानालाई आम जनताले मन पराउँदैन। त्यसैले यस्ता कुरा काउन्सिलिङका माध्यमबाट स्कुलले पनि सिकाउनु पर्ने हुन्छ, अभिभावकले सिकाउनु पर्ने हुन्छ। पढाएर मात्रै हुनेवाला छैन। तपाईँ 10 क्लासको विद्यार्थीलाई कमसेकम एसएलसीको एसईको परीक्षा भन्छ, परीक्षाभन्दा अगाडि उसले तयारी गर्नुपर्ने, उसले समय बर्बाद गर्न नहुनेका बारेमा यदि बर्बाद हुने गर्यो भने त्यसको परिणामका बारेमा जानकारी दिन सकियो भने उसले आफ्नो समय खेर फाल्दैन र आफ्नो ड्युटी पुरा गर्छ। यदि तपाईँले कुनै सल्लाह दिनु भएन भने अझै त्यसलाई चाहिँ अझै अन्यत्र जाने प्रयत्न एउटा उत्प्रेरित गर्नुभयो भने उसको चाहिँ भाग्य र भविष्य चाहिँ अन्धकारमय हुनसक्छ। त्यसैले यो शिक्षकले पनि गर्नुपर्ने, यो अभिभावकले पनि गर्नुपर्ने। म आज त के खुसी लाग्यो भने सबभन्दा पहिला यो अन्तर्क्रिया गर्नुभएको छ। म त अहिले त के भन्छु भने जति पनि बालक, मलाई कतिले त गाली पनि गर्नुभयो होला, अहिले बालबालिका बिगार्ने भनेको उसका बाआमाले हो। बाआमालाई बोलाएर पढाउनु पर्छ, स्कुलले बाआमालाई क्लासमा ल्याएर पढाउनु पर्छ। गलत खालको कपडा किनिदिने, गलत खालको खानपिनमा उत्प्रेरित गर्ने, बालबच्चालाई कुनै सल्लाह नदिने, बालबच्चाको हेरचाह नगर्ने, आफै अलपत्र, आफ्नै ठेगाना छैन, अनि बालबच्चा कसरी सप्रिन्छ? त्यसैले राम्रो गरेको छ अभिभावक। हरेक स्कुलले उसको परिवारलाई ल्याएर चाहिँ सम्झाउन पर्छ, बुझाउन पर्छ। परिवारलाई सिकाएपछि बल्ल बालबच्चाले सिक्ने। के गर्ने, यहाँ त 8 घन्टा कति हुन्छ, 10 बजेबाट 4-6 घन्टा बस्छन्, 24 घन्टामा अरू 18 घन्टा बाआमासँग बस्छ। बाआमाको बोलीचाली राम्रो छैन, बाआमाको सल्लाह सुझाव केही पनि छैन, बाआमाकै खानपिन राम्रो छैन, बाआमाले छोराछोरीप्रति गर्ने व्यवहार पनि राम्रो छैन, छोराछोरीले बाआमाप्रति गर्ने व्यवहार पनि राम्रो छैन, छरछिमेकीमा पनि राम्रो बोलीचाली छैन, राम्रो व्यवहार छैन, अनि प्रगति गर्यो भने त्यसकै ईर्ष्या गर्ने, यस्तो वातावरणले हाम्रो सन्ततिलाई बिगार्छ। त्यसैले यो चाहिँ जुन खालको अभिभावकलाई मैले अन्त पनि स्कुलमा देखेँ, अभिभावक बोलाएर अहिले चाहिँ धेरै जसो अभिभावकलाई बोलाएर यस्तो खालको छलफल गर्ने, स्कुलले दिएको सेवा र सुविधा के कस्तो छ त्यसका बारेमा बुझ्ने, प्रतिक्रियाहरू लिने अभिभावकसँग, होइन, अभिभावकलाई आफूले दिएको जुन खालको चाहिँ सेवा र सुविधा छ त्यो अभिभावकलाई हामीले यो दिएका छौँ भनेर जानकारी गराउने र समग्रमा त्यसलाई परिमार्जन गर्ने, कमी कमजोरलाई हटाउने र अगाडि जाने जुन खालको प्रक्रिया यो भुभु सैनिक बोर्डिङ स्कुलले पनि थालनी गरेको छ, यसका निम्ति म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता खालका काम गर्दै जाओस्, यो मेरो शुभकामना छ। हामी बेसी सहर नगरपालिकाभित्रका स्कुलहरूलाई अलि व्यवस्थित बनाउनु पर्छ भन्ने सोचका साथ अगाडि बढेका छौँ।
नमस्कार, फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। म राहुल तामाङ।
र म पूजा गुरुङ।
यो सुन्दर नृत्यको लागि साथीहरूलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद हाम्रो विद्यालयको शिक्षिका कमला गुरुङ मिसलाई, जसले यो नृत्य गर्नको लागि विशेष सहयोग गर्नुभएको थियो। अब भने म आफ्ना गीत प्रस्तुत गरिदिनु हुन हाम्रा बहिनी सम्झना परियारलाई यस मञ्चमा निम्त्याउन चाहन्छु र मादल बजाएर साथ दिनुहुन भाइ कमल परियारलाई मञ्चमा निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीको साथ उहाँलाई स्वागत गरिदिनु होला।
लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, सिक्नुपर्छ हामीले राम्रो संस्कार।
कृपया सबैले ताली बजाएर बहिनीलाई साथ दिनुहोला।
मर्स्याङ्दीको पानीले हुर्किएकी म, अभिभावक अतिथिलाई गरे नमस्कार। मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, बेसी सहर भुपु सैनिक मेरो प्यारो स्कुल। मर्स्याङ्दीको पानीले हुर्किएकी म, पढी गुणी ज्ञानी बनाऊ हट्छ मुस्किल। मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, गुरु मेरा धौम्य जस्ता स्कुल तपोभूमि। मर्स्याङ्दीको पानीले हुर्किएकी म, सभ्य अनि दक्ष बनाऊ पढी लेखी गुणी। मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, यहीँबाट इन्जिनियर बने डाक्टर पाइलट। मर्स्याङ्दीको पानीले हुर्किएकी म, ज्ञान लिन आउनुहोला गर्छौँ हामी स्वागत। मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, मर्स्याङ्दीको पानीले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म, लमजुङेको मायाले हुर्किएकी म। धन्यवाद।
यो गीत जसले गाउँदै हुनुहुन्थ्यो उहाँ मात्र 4 कक्षामा अध्ययनरत विद्यार्थी हो र उहाँको यस्तो मिठो स्वरको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वाउ, कस्तो राम्रो गाएको, कति राम्रो स्वर। यो सुमधुर आवाजको लागि बहिनीलाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु भीमकुमारी मिसलाई, जसले यो गीत गाउन सहयोग पुर्याउनु भएको थियो।
र अब भने म कार्यक्रमलाई ढिला नगरिकन हाम्रो संस्कार र संस्कृतिमा आधारित मादल, बाँसुरी, तबला यी सब त छँदैछन्, तर हाम्रा साथीहरू विदेशी बाजा बजाउन पनि त्यति नै सिपालु छन्। मादलको साटो ड्रम, सारङ्गीको साटो गिटार र यस गीत गाउन आउँदै हुनुहुन्छ हाम्रा साथीहरू।
विनोद गुरुङ, सचिन गुरुङ, हिमांशु गुरुङ र ग्रुप।
घुमाउने घाम छाया दुई दिने राम छाया आहे दोलखो गाउँमा असिना पानी आहे सालै जो घुमाउने घाम छाया घुमाउने घाम छाया। आहे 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 सालै जो। Thank you.
धन्यवाद। यस्तो राम्रो प्रस्तुति दिनको लागि म सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म कार्यक्रमको विसर्जन सँगै आफ्ना केही भनाइहरू राखिदिन आजको कार्यक्रमका अध्यक्षता गर्नुभएका विद्यालयका कार्यवाहक अध्यक्ष लोकेन्द्र जङ गुरुङजीलाई अनुरोध गर्दछु। र यो विसर्जन हामी औपचारिक रूपमा विसर्जन गर्नेछौँ र विसर्जनपछि पनि अनौपचारिक रूपमा फेरि पनि हामी केही गीतहरू प्रस्तुत गर्नेछौँ। त्यसैले तपाईँहरू धैर्यपूर्वक यहाँ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ बहिनीलाई। अतिथिज्यूहरू आएर पनि गइसक्नु भएको छ। साँच्ची नै मलाई लाग्छ शिक्षा बिना चाहिँ हामीले कुनै पनि उन्नत, गतिशील र उन्नत सभ्य समाजको चाहिँ परिकल्पना गर्न सक्दैनौँ। हाम्रो समाजको विकास गर्नको लागि, आफ्नो व्यक्तिगत विकास गर्नको लागि र देश विकास गर्नको लागि शिक्षा अनिवार्य छ। देशका नागरिकहरू शिक्षित हुन अत्यन्त जरुरत छ। त्यो कुरा मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। कुनै पनि एक व्यक्तिलाई तुल्याउनको लागि, शिक्षित बनाउनको लागि स्कुलको शिक्षकहरूको मात्रै भूमिका रहन्न, त्यो कुरा चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। कुनै पनि एक बालकको प्रथम शिक्षा उसको घरबाट सुरु हुन्छ। उसको बाबा आमा नै उसको चाहिँ पहिलो गुरु हुनुहुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले मनन गरिदिनु होला, मनमा राखिदिनु होला। तसर्थ उसले त 3-4 वर्षपछि मात्र त स्कुलमा प्रवेश गर्छ र स्कुलको औपचारिक शिक्षा उसले थाल्दछ। त्यसैले म एउटा कुरा के जोड्न, एउटा शिक्षकको यो यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको, कार्यवाहक अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने, मेरो आग्रह के छ भने हाम्रो सम्पूर्ण अभिभावकहरूलाई तपाईँको बच्चा घरमा रहँदाखेरि तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँको बच्चाको अवस्था के छ, के खेल्छ, समयमा सुत्छ कि सुत्दैन, तपाईँको नियमित गृह कार्य गर्छ कि गर्दैन, त्यो कुराहरू चाहिँ निहालेर हेरिदिनु होला, विचार गरिदिनु होला। वार्षिक कार्ययोजनाहरू स्कुलले तयार पारेको छ, पार्दछ, पार्नेछौँ। ती कार्यक्रमहरू तपाईँको बच्चाहरूको चौतर्फी विकासको लागि हामी ध्यान केन्द्रित गरेर ती कार्यक्रमहरू तयार पार्नेछौँ। त्यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्नेछ, सहयोग गर्नुहुनेछ भनेर हामीले ठुलो अपेक्षा राखेका छौँ र ती कुराहरू, ती कार्यक्रमहरूलाई अगाडि बढाउनका लागि फेरि पनि हामीलाई सहयोग गरिदिनुहोस्, हामीलाई साथ दिनुहोस् भनेर अभिभावक वर्गमा, शिक्षक वर्गमा म हार्दिक अनुरोध गर्दै आज जुन जति पनि प्रस्तुतिहरू दिनुभएको भाइ बहिनीहरू छ, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएको अभिभावक वर्गहरू छ, अतिथि वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम यहाँ औपचारिक रूपमा समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।
Thank you so much. हाम्रो आजको यस शिक्षित अभिभावक, शिक्षित र सभ्य समाज विषय अन्तर्क्रिया कार्यक्रम विधिवत रूपमा त यहीँ समापन भएको छ। प्यारेन्ट्सहरूलाई यदि तपाईँहरूलाई काहीँ कतै केही गुनासोहरूका कुराहरू छन् भने, तपाईँहरू यदि केही कुराहरू मसँग सोध्न र भन्न चाहनुहुन्छ भने म यस विद्यालयको प्रिन्सिपलको नाताले तपाईँहरूको प्रश्नहरूलाई मेरो बलबुताले भ्याएसम्म म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूको केही गुनासाहरू, केही प्रश्नहरू छन् भने म तपाईँहरूको प्रश्नहरूलाई उत्तर दिन यहाँ मञ्चमा तयार छु। कृपया अभिभावकजीहरू, सायद अभिभावकजीहरू त सबै अभिभावकजीहरू गइसक्नुभयो जस्तो छ, त्यही पनि कोही बाँकी हुनुहुन्छ, तपाईँहरूलाई केही कुराहरू छ? हुन त तपाईँको यो कुराहरू हामी कुनै दिन अफिसमा बसेर हामी यो लगत्तै फेरि प्यारेन्ट्स मिटिङ गर्दैछौँ, त्यसमा पनि विभिन्न कुराहरू आउलान्, विभिन्न कुराहरू हुनसक्छ। तर अहिले नै तपाईँहरूलाई यदि केही कुराहरू भन्नु छ, तपाईँहरूलाई केही कुराहरू सोध्नु छ भने म तपाईँहरूको कुराहरूलाई उत्तर दिन तयार छु। को हुनुहुन्छ अभिभावकजीहरू? यतापट्टि कोही हुनुहुन्छ? यो गेटभन्दा बाहिर गइसकेपछि चाहिँ बरुभन्दा केही प्रश्नहरू नसोधिदिनु होला, केही प्रश्नहरू छ भने यहीँनिर सोधिदिनु भए आभारी हुनेछु। र जहाँसम्म मलाई लाग्छ मेरा सम्पूर्ण अभिभावकज्यूहरू म प्रति र मेरो विद्यालयप्रति सन्तुष्ट नै हुनुहुन्छ भन्ने मैले माने। त्यसकारण अबको यो कार्यक्रम विधिवत रूपमा समापन भइसकेको छ। अब कार्यक्रम बच्चाहरूको केही नाचगान कार्यक्रमहरू उनीहरूले स्वस्फूर्त रूपमा गर्नेछन्। अब आफ्नो गीत प्रस्तुत गर्नको लागि म भाइ लिलन एन्ड ग्रुपलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Thank you.
र गीतको बोल यो रातो र चन्द्र सूर्य। हाम्रो रिदम गिटारिस्टमा हुनुहुन्छ हाम्रो सुनोज गुरुङ र ड्रमरमा हुनुहुन्छ हाम्रो सहिद मिया र बेस गिटारिस्टमा हुनुहुन्छ विशाल गुरुङ र हाम्रो लिड गिटारिस्टमा हुनुहुन्छ लिलन गुरुङ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो हिउँदो रगत सरियो।
यो कहिले दस्रेन यो कहिले जङ्गी निशान हाम्रो यो जन्मकै जगतमा कहीँ यो प्रहार आए साम्राज्य दुवै हारे हारेन सानो हाम्रो रातो र चन्द्र सूर्य। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत हाम्रो गाई सरिन्छन् साधु जो जो यहाँ जगतमा सबको शरण बलियो जङ्गी निशान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत शरीर बल्दो निशान हाम्रो रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत शरीर बल्दो निशान हाम्रो। रातो र चन्द्र सूर्य रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत शरीर बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत शरीर बल्दो यो शान हाम्रो रातो र चन्द्र सूर्य। धन्यवाद।
धन्यवाद साथीहरूलाई। अब भने म आफ्नो गीत प्रस्तुत गरिदिनु हुन कक्षा 10 का साथी प्रीति गुरुङलाई यस मञ्चमा निम्त्याउन चाहन्छु।
Thank you so much, Preeti and group. आजको यो शिक्षित अभिभावक, शिक्षित र सभ्य समाज विषयक अन्तर्क्रिया एवं विविध विद्यार्थी प्रदर्शन कार्यक्रममा मेरा सम्पूर्ण शिक्षक मित्रहरूले धेरै नै तयारी स्वरूप धेरै दुःख गर्नुभएको छ र आज छुट्टीको दिनमा पनि सम्पूर्ण विद्यार्थीहरू र सम्पूर्ण शिक्षकहरू आएर यहाँसम्म आएर तपाईँले आफ्नो समय व्यतीत गरिदिनु भयो। For that, covering you and I hope प्यारेन्ट्सहरूले पनि हाम्रो कुराहरूलाई बुझ्नुहुन्छ।